नमस्कार। कक्षा 11 को नेपाली किताबमा समावेश पाठ 11 अन्तर्गत रारा भ्रमण दैनिकीमा भएका प्रश्नहरूको उत्तरलाई आजको यस भिडियोमा वाचन गर्न गइरहेको छु। सुरु गर्छु। प्रश्न नम्बर 4 मा छ, उत्तर दिनुहोस् भन्ने छ। क नम्बरमा छ, पाठका आधारमा राराको परिचय दिनुहोस्। पाठका आधारमा राराको परिचय दिनुहोस्। उत्तर, चारैतिर सदाबहार वनस्पतिले भरिएका पहाडले घेरिएकाले राराको पानी नै हरियो देखिन्छ। यहाँका प्रत्येक जडीबुटीका जरालाई राराले नै अमृत प्रदान गरेको छ। समुद्री सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित यस तालको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 3.2 किलोमिटर रहेको छ। 10.8 वर्ग किलोमिटरमा रहेको यो ताल स्वयंमा विशाल छ। स्वर्गको एक टुक्रा जस्तै देखिने यो ताल प्राकृतिक सुन्दरताले भरिएको एक अनुपम उपहार हो। ख नम्बर, दैनिकी लेखकले पहिलो दिनको यात्रा कसरी पुरा गरे? दैनिकी लेखकले पहिलो दिनको यात्रा कसरी पुरा गरे? उत्तर, बिहान 3:30 बजे बिउजिएका लेखक नित्य कर्म सकेर आँपचौरबाट साथीहरूसहित जीपमा 4 बजे रारातालको यात्रामा निस्किएका थिए। 6 जनाको टिमलाई बोकेर हिँडेको जीप रुद्रवती नजिकैको किनारै किनार रिडी, मजुवा, खैरेनी हुँदै 5:30 बजे रुद्रबेडी पुगेका थिए। पाल्पाको जोरधारामा पुगेर पकौडा, चुकाउनी र चिया खाएर 9 बजे बुटवल पुगेका लेखक साँझ 4 बजे कोहलपुर पुगेका थिए। त्यसपछि हिँडेको जीप 75 किलोमिटर पार गरेर 9 बजेतिर सुर्खेत पुगी त्यहाँको बस पार्कको एक होटलमा बास बसी लेखकले एक दिनको यात्रा पुरा गरेका थिए। ग नम्बर, रारा पुगेर लेखक किन खुसी भए? रारा पुगेर लेखक किन खुसी भए? उत्तर, राराको प्राकृतिक सुन्दरता, अलौकिकता, विशालता देखेर लेखक खुसी भए। बैंसले छचल्किएका जस्ता राराको छाल, पर्यटकहरूको दिल चोर्ने जादुमय सौन्दर्य देखेर लेखक खुसी भएका थिए। चारैतिर सदाबहार वनस्पतिले भरिएका पहाड, राराको हरियो पानी देखेर लेखक खुसी भएका थिए। 10.8 वर्ग किलोमिटरमा फैलिएको विशाल रारातालमा वरिपरि घुमेर रमणीय दृश्यहरू हेर्दा लेखक खुसी भएका थिए। घ नम्बर, यस दैनिकीमा लेखकको कस्तो प्रकारको अनुभूति प्रस्तुत भएको छ? यस दैनिकीमा लेखकको कस्तो प्रकारको अनुभूति प्रस्तुत भएको छ? उत्तर, यस दैनिकीमा लेखकको निजी अनुभूति प्रस्तुत भएको छ। बाटामा देखिएका र भेटिएका स्थानलाई लेखकले आफ्नै अनुभवका आधारमा प्रस्तुत गरेका छन्। एकछिन त्यहीँ बसेर सुर्खेतको सुन्दर उपत्यकालाई हेर्ने रहर हुँदाहुँदै पनि यस पटकको हाम्रो गन्तव्य रारा भएकाले हामी सुरम्य उपत्यका र बजार छोडेर अघि बढ्न विवश थियौँ भन्ने लेखकको भनाइले पनि यही कुरालाई पुष्टि गर्छ। लेखकले राराको वर्णन पनि निजी अनुभूतिका आधारमा गरेका छन्। किनारमा छचल्किँदै आउने रारातालका बेताल लहरहरू बैंसले छचल्किएका हुन् या हामीसँग पिरती गाँस्न हतारिएका हुन्, हामीलाई ठम्याउन गाह्रो पर्यो भन्ने लेखकको भनाइले पनि यही भावलाई सङ्केत गरेको छ। तसर्थ यस दैनिकीमा लेखकको निजी व्यक्तिगत अनुभूतिको प्रस्तुति भएको छ। पाँचौँ नम्बरमा, यस दैनिकीमा प्रकृतिलाई कसरी मानवीकरण गरिएको छ वर्णन गर्नुहोस्। यस दैनिकीमा प्रकृतिलाई कसरी मानवीकरण गरिएको छ वर्णन गर्नुहोस्। उत्तर, प्रकृतिलाई मानिसका जस्तै क्रियाकलापमा समावेश गराउनु नै मानवीकरण हो। यस दैनिकीमा प्रकृतिलाई मान्छेको जस्तै क्रियाकलापहरू गर्न लगाइएको छ। रुद्रावती नदीको काख मोटर बाटोले छोएपछि सिन्जा दङ्ग पर्नु, रारा राष्ट्रिय निकुञ्जसँग जम्काभेट हुनु आगोको तातो र राराको चिसो बीचको द्वन्द्व चल्नु, राराको आँगनीमा पुग्नु, राराका छालहरू बैंसले छचल्किएर पिरती गाँच्न आउनु, पर्यटकको राराले दिल चोर्नु, राराले मन पखाल्नु, राराताल पर्यटकसँग जिस्किनु, रारामा दिउँसो र राति घाम र जुन पालो गरेर पौडी खेल्नु, रारालाई वरिपरिका पहाड र जङ्गलले पहरा दिनु आदि यस दैनिकीमा प्रकृतिलाई मानवीकरण गरिएका उदाहरण हुन्। 6 नम्बर, दैनिकी पढी मुख्य मुख्य घटना टिपोट गर्नुहोस्। दैनिकी पढी मुख्य मुख्य घटना टिपोट गर्नुहोस्। उत्तर, दैनिकीका मुख्य मुख्य घटनाहरू निम्न अनुसार छन्। 2077 जेठ 23 गते बिहान 3:30 बजे उठ्नु। लेखकसहित 6 जनाको टोली गुल्मीबाट रारासम्मको यात्राका लागि जीपमा हिँड्नु। रिडी हुँदै पाल्पाको जोरधारामा पुगेर पकौडा चुकाउनी र चिया खानु। 9 बजे बुटवलबाट हिँडेको लेखकको टिम साँझ 4 बजे कोहलपुर र रातको 9 बजे सुर्खेत बस पार्क पुगी एउटा होटलमा बस्नु। 2077 जेठ 24 गते बिहान 5 बजे सुर्खेतबाट निस्किएको टिम हिमाली चिसो बतास खाँदै कर्णालीको तिरैतिर जितेगाड पुग्नु। कालीकोटको सदरमुकाम हुँदै सिन्जाको रमणीय दृश्य हेर्दै त्यहाँ खाना खाएर हिँडेको टोली रारा राष्ट्रिय निकुञ्जको चेकपोस्ट हुँदै सल्लेरी जङ्गलमा जीप राखेर बास बस्ने रिसोर्टसम्म पुग्न 1.5 घण्टा लाग्नु। 2077 जेठ 25 गते 5 बजे उठेर राराको प्राकृतिक सौन्दर्य हेर्नु। राराको 5 किलोमिटर क्षेत्र हिँडेर पुरा गर्नु र 10.8 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको रारालाई हेरेर लेखक लगायत 6 जनाको टिम आफ्नो वासस्थान फर्कनु। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा 11 को नेपाली किताबमा समावेश पाठ 11 अन्तर्गत रारा भ्रमण शीर्षकको दैनिकीमा भएका प्रश्न उत्तरहरूलाई यस भिडियोमा मैले तपाईहरूलाई वाचन गरेर सुनाएँ। यस भिडियो तपाईलाई कस्तो लाग्यो? हामीले यसै च्यानलमा कक्षा 11 को नेपाली किताबका सबै पाठहरूका प्रश्न उत्तरलाई समावेश गर्दै गइरहेका छौँ। हाम्रो भिडियोहरू तपाईलाई कस्तो लाग्छ? कृपया लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।